है, फेरि बुझ्नु होला, बुझ्नु होला है। ल, चुनाव जितेको छु। किन जितेको छु भने मैले अबेर लाग्छु।
यिनको त एउटै भने पैसा लाग्छ। धन्यवाद दाइ, तपाईँसँग खुसी भयो है भेट गरेर।
अनि यस्तो, मेरो नाम कमल गाउले हो, मेरो घर घोराई हो।
हाम्रो दाङमै हो।
तपाईँले सुनिदिनु भयो मात्र हुन्छ, नभए हुँदैन।
चुप लाग्यो, नबोलौँ।
सब चुप लागौँ न।
ए केटाकेटी कति जन्म्यो के पत्ता होला?
एकछिन है, चुप्प लाग्नुहोस् है, उहाँको कुरा सुनौ।
यो चाहिँ यस्तो खुसीको दिन हो यो। त्यसैले म पनि कमल गाउले आज 20 वर्षदेखि राजनीति होइन कलाकारितामा हिँडेको छु। कलाकारितामा गाई जात्रा हे यता एमसिसी उता खाली सिसी हेर्नु भएको छ?
एउटा गैजा।
हे कोरोना गैजा, भ्रष्टाचारी लैजा। कलाकारितामा मेरो नाम कमल गाउले सबैले चिने, तर अहिले कमल गाउले नभन्नु होला, गाउले नभन्नु होला कि मलाई एकदम रिस उठ्छ। किन भन्दा नि बरु कमलै भन्नु होला, कमल दाई भन्नु होला। कमल गाउले भन्दा मलाई रिस उठ्छ, गाउले नभन्नु होला। किन भन्दा मेरो श्रीमती घरमा छ, म कता कता हिँड्छु अनि गाउँमा त ए गाउँलेको श्रीमती, गाउँलेको श्रीमती भन्दो रहेछ। मेरो पो श्रीमती, गाउँले श्रीमती हो। मेरो कसरामा छोरछोरी छन्, गाउँलेको छोरछोरी भन्दो रहेछन्। हे आयो एमाले आयो, छोरीलाई लिएर आयो, एमाले आयो छोरीलाई लिएर। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हस्, अर्कोचोटि तुलसीपुर उपमहानगरपालिकाको मेयर उठ्छु र भोट दिनु होला।
धन्यवाद कमल गाउले ज्यूलाई। हाम्रो राष्ट्रिय कलाकार आदरणीय दाईलाई ताली बजाएर सबैले चाहिँ स्वागत आइसकेका छौँ। कार्यक्रमको अन्त्य र समापन गरिदिनको लागि हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको जिल्ला सदस्य हेमा डाँगीज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चुप लाग है।
फोटो सोटो हान्दै गएर फोटो हान्दै
सुन्नु भाइ।
शान्त शान्त।
डायलग दाइ,
कमल गाउँलेको एउटा के राखौँ त यहाँ? हाम्रो कमल गाउले अङ्कल आइसक्नु।
भैँसीमा दुध
रमाइलो।
ताली हालेर, ताली हालेर बाहिर लास्ट डाले हाल्नु
गाउँले भनेर बोलाउँछन् बाउले। पहिला पहिला टिभीमा आउँथे, आजकल त मोबाइलको भाँडामा आए। पहिला पहिला टिभीमा आउँथे, अहिले त मोबाइलको भाँडामा आए। मोबाइल पनि कत्रा आउन् गाँठे झ्यालको पल्ला जत्रा।
सही कुरा
मोबाइल पनि कत्रा आउन् गाँठे झ्यालको पल्ला जत्रा। किन्दैनन् भने बा आमाको ज्यान खतरा।
भयो।
छोरीलाई स्कुटी, छोरालाई पल्सर, बाउ मलेसियामा छ, आमालाई भयो अल्सर। बच्चाले बिगारेको मोबाइल बन्छ, तर मोबाइलले बिगारेको बच्चा कहिले पनि बन्दैन। कस्तो लास्ट भन्छस्, कस्तो लास्ट भन्छस्, यही हो लास्ट।